सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा कुल 114 दलहरूले मात्र भाग लिन पाउने निवेदन परेका मध्ये 13वटा निवेदन खारेज। स्थायी संरचना निर्माणमा लुम्बिनी प्रदेश सबैभन्दा अगाडि, भौतिक प्रगति 95% पुग्यो। आगामी पुसभित्रै प्रदेश सरकारलाई हस्तान्तरण गरिने। लुम्बिनी प्रदेश सरकारद्वारा छाडा पशु व्यवस्थापन सम्बन्धी अध्ययन, प्रदेशमा 4000 पशु चौपाया व्यवस्थापन बाहिर रहेको निष्कर्ष। सुदूरपश्चिम प्रदेशमा बाल विवाह न्यूनीकरण हुन सकेन, 20 वर्ष नपुग्दै आमा बन्ने किशोरीहरूको संख्या उच्च। र डोल्पामा अवस्थित से फोक्सुन्डो तालको अवलोकन गर्ने पर्यटकको संख्या वर्षेनी बढ्दै स्थानीयहरूको आय आर्जन बढ्नुका साथै जीवनशैली समेत फेरियो। समाचार अब विस्तारमा। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुल 114 दलले भाग लिन पाउने भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन परियोजनका लागि 117 दलबाट 120वटा निवेदन परेकोमा निर्वाचन आयोगले 13वटा निवेदन खारेज गर्दै 107वटा निवेदन निर्वाचन चिन्ह प्रयोग हुने गरी दलको निवेदन स्वीकृत गरेको हो। दर्ताका लागि निवेदन दिएको एउटा दलले निवेदन फिर्ता लिएको, एउटा दल जरिवाना नतिरेकाले निवेदन खारेज भएको, एउटा दलको दुई पक्षबाट छुट्टा छुट्टै निवेदन परेकोमा दर्ताको निवेदन खारेज भएको तथा दुई दलको एकलबाट एउटा निवेदन खारेज भएको आयोगले जनाएको छ। आयोगमा दर्ता कायम भएका दलको संख्या 143 छ, जसमध्ये 117 दलबाट निर्वाचनमा भाग लिन निवेदन परेको थियो। 102वटा दल एक्ला एक्लै चुनावमा प्रतिस्पर्धा गर्नेछन्। आयोग पदाधिकारीको बैठकले मतपत्रमा दलको निर्वाचन चिन्हको क्रम समेत निर्धारण गरेको छ। जसअनुसार नेकपा एमालेको चुनाव चिन्ह मतपत्रको पहिलो नम्बरमा हुने, नेपाली कंग्रेसको दोस्रो, नेपाली कम्युनिस्ट पार्टीको तेस्रो तथा राष्ट्रिय स्वतन्त्र पार्टीको चौथो स्थानमा रहनेछ। मतपत्रमा कुल दलका कुन उम्मेद्वारको चुनाव चिन्ह रहने सम्बन्धमा उम्मेदवारी दर्तापछि मात्रै तय हुने निर्वाचन आयोगले जनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएका ठूला आयोजनाको निर्माण तथा सञ्चालनमा वर्तमान सरकार पूर्ण रूपमा सकारात्मक रहेको बताउनु भएको छ। वर्तमान सरकारको मुख्य दायित्व आगामी प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु भए तापनि त्यसका साथै सम्भव भएसम्म विकास निर्माणका काम पनि अगाडि बढाइने उहाँले स्पष्ट पार्नुभयो। आज कैलालीको धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खनालले दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन र दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माण जस्ता दीर्घकालीन महत्त्वका योजनाहरू सरकारको प्राथमिकतामा रहेको जानकारी दिनुभएको छ। जेनजी आन्दोलनबाट उठेका परिवर्तनका मागलाई संस्थागत गर्दै समयमै निर्वाचन आवश्यक रहेको भन्दै उहाँले वर्तमान सरकार विकास निर्माणभन्दा बढी सुशासनमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। मङ्सिर 21 गतेको निर्वाचनपछि युवा पुस्ताले चाहेका प्रतिनिधिहरू निर्वाचित भई आए देशले नयाँ युगमा प्रवेश गर्ने उहाँको विश्वास छ।
आइसिपी सम्पन्न भइसकेको तर सञ्चालन गर्न नसकिएको, सञ्चालनको पर्खाइमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्पन्न हुन नसकेको, प्रत्येक वर्ष खर्च गरिएको तर त्यसले उद्देश्य पुरा गर्न नसकेको महाकाली सिँचाइ परियोजना, रानी जमरा सिँचाइ परियोजना बाहेक मैले सम्झना लायक तर ठुला परियोजना देखेँ।
सरकारको पहिलो प्राथमिकता नै निर्वाचन सफल बनाउनु रहेको उल्लेख गर्दै अर्थमन्त्री खनालले निर्वाचनसँगै समग्र विकासको यात्रालाई अघि निरन्तर बढाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
सङ्घीयता कार्यान्वयनसँगै सातै प्रदेशले आफ्नो राजधानी तोके पनि स्थायी संरचना निर्माणमा लुम्बिनी प्रदेश सरकार सबैभन्दा अगाडि देखिएको छ। अन्य प्रदेश अझै भवन र जग्गा व्यवस्थापनमै अल्झिँदा लुम्बिनीले दाङको देउखुरी स्थित भालुवाङमा विशाल प्रशासनिक केन्द्र निर्माण गरेर मुलुकको ध्यान तानिरहेको छ। शिलान्यास भएको 3 वर्ष नबित्दै 4 अर्ब रुपियाँभन्दा बढीको लागतमा तयार भएको संरचना आगामी पुसभित्रै प्रदेश सरकारलाई हस्तान्तरण गरिने भएको छ। विक्रमसम्म 2079 फागुन 3 गते तत्कालीन मुख्यमन्त्री लीला गिरीले भवनहरूको शिलान्यास गर्नुभएको थियो। हाल निर्माण कम्पनीले काम सकेर साँचो बुझाउने तयारी गरेका छन्। परियोजना प्रमुख तथा इन्जिनियर प्रदीप भट्टराईका अनुसार भौतिक प्रगति 95% सकिएको छ। उहाँका अनुसार तोकिएको म्याद पुस 17 भित्रै सबै संरचना सरकारलाई हस्तान्तरण गरिनेछ। फर्निचरको काम भने भिन्न सम्झौतामा पर्ने भएकाले भवन मात्र हस्तान्तरण गर्ने बताइएको छ। भालुवाङको 17 बिघा क्षेत्रफलमा फैलिएको प्रशासनिक केन्द्र निर्माणको जिम्मा पाएको शर्मा सगुन जेबीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 10वटा अत्याधुनिक भवन निर्माण गरेको हो। लुम्बिनी प्रदेश सरकारले छाडा पशु व्यवस्थापन सम्बन्धी अध्ययन गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको तर्फबाट गरिएको अध्ययनले प्रदेशमा 4000 पशु चौपाया व्यवस्थापन बाहिर रहेको देखाएको छ।
लुम्बिनी प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले छाडा पशु व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन मुख्यमन्त्री चेतनारायण आचार्यलाई बुझाएको छ। कृषि मन्त्री दिनेश पन्थीको संयोजकत्वमा बनेको समितिले स्थलगत अवलोकन, तथ्याङ्क सङ्कलन, अन्तर्क्रिया र सरकारसँगका छलफलपछि उक्त प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री आचार्यले छाडा पशु व्यवस्थापनका लागि बनाइने विधेयकलाई हिउँदे अधिवेशनमा पेश गर्न निर्देशन दिनुभएको छ।
भोलि गएर हामीले तिनी हाम्रा जुन गौशालाहरू हुन् ती गौशालाहरूलाई कालान्तरमा हामी नस्ल सुधारको रूपमा प्रयोग गरेर यहीँबाटै हामीले लुम्बिनी प्रदेशलाई चाहिने पशु चौपायाहरू यहीँ तयार गर्न सक्छौँ, व्यवस्थित गरेर जाने हो भने त्यही यसलाई जान सकिन्छ भन्ने मैले आफूले ठानेको छु।
अध्ययनले लुम्बिनी प्रदेशमा करिब 12,732 छाडा चौपाया रहेको, जसमध्ये 4,000 चौपाया व्यवस्थापन बाहिर रहेको उल्लेख छ। प्रदेशमा सञ्चालनमा रहेका 39 गौशालाको क्षमता 11,677 भए पनि अहिले 8,995 चौपाया मात्र व्यवस्थापन भएका छन्। थप 2,682 चौपाया राख्न सकिने भए पनि करिब 1,000 चौपाया अझै व्यवस्थापन बाहिर रहने देखिएको प्रतिवेदनमा उल्लेख छ। धेरै गौशालामा दानापानी, जनशक्ति र पशु स्वास्थ्य सेवाको अभाव छ।
100 रुपियाँ प्रत्येक गाईलाई दैनिक खर्च लाग्दो रहेछ। 50 गाईका लागि एकजना हेरालु चाहिँदो रहेछ। त्यसको लागि चाहिँ लाग्ने खर्च धेरै नै देखिन्छ। तर तीन तहले मिलेर चाहिँ एउटा चाहिँ गौशाला सञ्चालक, त्यससित जोडिएका धार्मिक सङ्घ संस्थाहरू, स्थानीय तह र प्रदेश सरकार मिलेर चाहिँ व्यवस्थापन गर्यो भने यसलाई बाँडेर चाहिँ जुन समस्या छ समस्यालाई बाँडेर नै समस्यालाई बाँड्ने, त्यसको चाहिँ समाधान पनि बाँडेर गर्ने भयो भने हामीले सहजै गर्न सकिन्छ भन्ने यसको छ।
प्रदेशले ऐन नै निर्माण गरेर छाडा पशु चौपायाको व्यवस्थापनलाई प्रभावकारी बनाउने योजना बनाएको छ, जसबाट प्रदेश र स्थानीय तहबीच स्पष्ट भूमिकासहित समन्वय बढ्ने, सडक दुर्घटना र बाली नष्ट हुने समस्या घट्ने, पशु स्वास्थ्य सेवा सुधारिने र गौशाला क्रमशः आत्मनिर्भर बन्दै जाने प्रतिवेदनको निष्कर्ष छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहँदा सुदूरपश्चिम प्रदेशमा बालविवाह न्यूनीकरण भने अझै चुनौती देखिएको छ। नेपालको कानुनले 20 वर्षपछि मात्रै विवाह गर्न पाउने व्यवस्था गरे पनि प्रदेशमा कानुनले तोकेभन्दा कम उमेरमै विवाह गर्ने र कम उमेरमै आमा बन्ने किशोरीहरूको संख्या उच्च रहेको छ।
सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पताल धनगढीमा चालु आर्थिक वर्षको 4 महिनामा 2636 जना महिला सुत्केरी भएका छन्। त्यसमा 264 जना 20 वर्ष मुनिका किशोरीहरू आमा बनेका छन्। कानुनले तोकेको विवाह गर्ने उमेर 20 वर्ष नपुग्दै अस्पताल आएर आमा बन्ने किशोरीको संख्या उच्च रहेको अस्पतालका सूचना अधिकारी किशोर श्रेष्ठले जानकारी दिनुभयो।
20 वर्ष मुनिका महिलाहरूको हकमा भन्नुपर्दाखेरि अझै पनि हाम्रो समुदायमा सानो उमेरमा बिहा गर्ने कारण भएकोले 20 वर्ष मुनिका महिलाहरू पनि अस्पतालमा सुत्केरी भएका छन्।
सुदूरपश्चिममा बालविवाह रोक्न नसकिँदा उमेर नपुगेरै आमा बन्ने किशोरीहरू वर्षेनी बढिरहेका छन्। वार्षिक रूपमा प्रदेशमा 4000को हाराहारीमा 20 वर्षभन्दा मुनिका किशोरीहरू आमा बन्ने गरेका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क हेर्दा पछिल्ला वर्षहरूमा सुदूरपश्चिम प्रदेशमा 20 वर्ष नपुग्दै आमा हुने किशोरीको संख्या बढिरहेको छ। चालु आर्थिक वर्षको हालसम्म 13,904 जना महिला आमा बनेकोमा 20 वर्ष मुनिका किशोरीको संख्या 1638 रहेको छ। यो कुल सुत्केरीको झण्डै 12% हो। गत वर्ष 36,934 जना आमा भन्दा त्यसमा किशोरीको संख्या 3,943 थियो। यो कुल सुत्केरीको झण्डै 11% हो। 2080-81मा 38,902 जना सुत्केरीले बच्चा जन्माउँदा 4,035 जना किशोरीले बच्चा जन्माएका थिए। यो कुल सुत्केरीको झण्डै 10.5% हो। किशोरीहरू आमा बन्ने क्रम बढिरहेकाले अब यसलाई रोक्न विशेष रूपमा लाग्नुपर्ने सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर खगेन्द्र बमले बताउनुभयो।
प्रदेशको एउटा समस्याको रूपमा रहिआएको कुरा हो यो। यो 20 वर्ष मुनि त कानुनी रूपले पनि विवाह गर्न पाइँदैन, हैन, बन्देज गरिएको छ। 20 वर्ष पुगिसकेपछि मात्र केटा र केटीले बिहा गर्न पाउँछन्। तर हामी कहाँ कस्तो छ भने खास गरी केही समुदायमा, हैन, खास गरी थारू समुदायमा, राणा समुदायमा र केही पहाडिया समुदायहरूमा पनि यो छिटो बिहा गर्ने भनेको मतलब चाहिँ 16, 17, 14, 15 वर्ष, हैन, 13, 14 वर्ष पनि बिहा गर्ने अद्यापि कायमै छ यो।
बालविवाह र सानै उमेरमा गर्भवती हुँदा त्यसले किशोरीको स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक प्रभाव पार्ने चिकित्सकहरू बताउँछन्।
छिटै विवाह भयो, छिटै बच्चा पाएपछि उहाँहरूको क्यारियर अवरुद्ध हुने अनि उहाँहरूको चाहिँ एउटा सेल्फ इस्टिम भनौँ न, आत्मबल कमजोर हुने। त्यसपछि उहाँले एउटा मात्रै होइन, अब छिटै उमेरमा एउटा बच्चा पाउनुको मतलब उहाँले पछि पछि फेरि बच्चा, धेरै बच्चा पाउन सक्ने, त्यसले गर्दा उहाँहरूको स्वास्थ्यमा जोखिम हुन सक्ने।
शिक्षाको कमी, गरिबी, सामाजिक प्रचलन, बेरोजगारी लगायतका कारणले पछिल्ला वर्षहरूमा किशोरी उमेरमै गर्भवती हुने दर घट्न सकेको छैन। बालविवाह र कलिलैमा गर्भवती हुने समस्या अन्त्य गर्न विशेष कार्यक्रमहरू ल्याउनुको विकल्प नरहेको जानकारहरूको भनाइ छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
सुदूरपश्चिम प्रदेशमा बालविवाह कायमै रहँदा उमेर नै नपुगी आमा बन्ने किशोरीहरूको संख्या पनि बढ्दै गएको छ। यसै विषयमा आज हामीले बालविवाह लगायतका लैङ्गिक हिंसाहरू हटाउन के गर्नु पर्ला भनेर कैलालीका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विशेष गरी त बालविवाह अशिक्षाको कारणले पनि हुन्छ। जहाँ शिक्षाको कमी हुन्छ, जहाँ पढाइ लेखाइ कम हुन्छ, त्यो ठाउँमा पनि अलिक ध्यान आकर्षण गरेर, जस्तै कि जनचेतनाको लागि सडक नाटक जस्ता कार्यक्रमहरू देखाएर बालविवाह रोकथाम गर्नको लागि पनि त्यस जनचेतनाको लागि सडक नाटक जस्ता विभिन्न कार्यक्रमहरू गर्न पाए पनि रोकथाम हुन्थ्यो कि।
शिक्षाका कारणले नै यो हिंसा बढ्दो क्रम बढिरहेको छ, किनभने महिलाहरू अशिक्षित भएका छन्। महिलाहरू धेरै हाम्रो यो दलित समुदायमा त झन् महिलाहरूको शिक्षाको क्रम एकदम न्यून रहेको छ।
सानै उमेरमा बालविवाह भएको कारणले धेरै समस्याहरू भोग्नु परिराखेको छ। जस्तो गाउँघरमा गरिबीको कारणले पनि हुन्छ। अब धेरै सन्तानहरू हुन्छन्, धेरै बच्चा बच्ची जन्माएको कारणले पढाउनदेखि लेखाउन सबै हरेक कुराको समस्या हुन्छ। अब सरकारले पनि जे जस्तो भए पनि जसको आर्थिक स्थिति कमजोर छ उसलाई हेर्नु पर्यो।
र कतिपय अवस्थामा यो बालविवाहको कारणले गर्दाखेरि ती परिवारहरू या त्यो चाहिँ पुरुषहरू चाहिँ कानुनको कटघरामा पनि छ, होइन? यसले गर्दाखेरि अब यो नेपाल सरकारले यसमा चाहिँ अलिक महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भनेको के भन्दाखेरि एउटा त सबभन्दा ठुलो कुरो शिक्षाको पहुँचमा हरेक परिवार आउन सक्नु पर्यो, त्यसको लागि काम गर्नु पर्यो।
समाजको चलन अनुसार एउटा महिला रजस्वला भयो भन्दैमा अब उसको बिहे गर्ने उमेर भइसक्यो, उसले अब बिहे गर्नुपर्छ भनेर यो अशिक्षाका कारणले गर्दा उनीहरूको विवाह 15-16 या 12-13 वर्षमै जहिले रजस्वला सुरु हुन्छ तब नै गर्ने गरेको छ। यसलाई रोक्नका लागि यो अशिक्षाका कारणले गर्दा हो, खास गरी भनेपछि यो अशिक्षाका कारणले हो। त्यसैले जनचेतनामूलक कार्यक्रमहरू सरकारले दिइराख्नु पर्नेछ।
लैङ्गिक हिंसाले गर्दा अहिलेसम्म जस्तै बालविवाह न्यूनीकरण हुन सकेको छैन। धनगढी उपमहानगरपालिकामा एकदमै बढ्दो छ र लैङ्गिक हिंसा, घरेलु हिंसा पनि व्यापक रूपमा भइरहेको छ। यो विषयमा चाहिँ नेपाल सरकारको पनि ध्यान केन्द्रित होस् र हाम्रो स्थानीय सरकारको पनि ध्यान केन्द्रित होस् भन्न चाहन्छु।
आर्थिक स्थितिकै कारणले सानो समयमा विवाह गर्ने अनि उहाँहरूको राम्रोसँग पठन पाठन समेतमा अवरुद्ध हुने, जहाँसम्म हाम्रो आर्थिक स्थिति सामान्य भएको खण्डमा लैङ्गिक हिंसा एकदमै कम हुने सम्भावना रहेको छ।
जिल्ला हुलाक कार्यालय बाँकेले बैंक तथा वित्तीय संस्था लगायत सरोकारवाला निकायहरूसँग अन्तर्क्रिया गरेको छ। जिल्ला हुलाक कार्यालय बाँके नेपालगञ्जले कोहलपुरमा आयोजना गरेको अन्तर्क्रियामा हुलाक सेवाका बारेमा जानकारी, सेवा सुधारका उपाय, सेवामा विविधीकरण र हुलाक सेवाका समस्याका बारेमा छलफल गरिएको हो। जिल्ला हुलाक कार्यालय बाँके नेपालगञ्जका हुलाक अधिकृत गजेन्द्र प्रकाश थारूले बैंक तथा वित्तीय संस्था लगायत सरोकारवाला निकायलाई हुलाक सेवाको अत्याधिक प्रयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यले महत्त्वपूर्ण कागजातहरूका लागि अहिले पनि हुलाक सेवा पहिलो प्राथमिकतामै पर्ने गरेको बताउनु भएको छ।
हामी महत्त्वपूर्ण कागजातहरू हुलाकलाई नै अहिले पनि प्राथमिकतामा राखेर गरिरहेका छौँ। यसै गरी ब्याङ्कका, जस्तै मैले यहाँ हेर्छु, विशेष गरी वित्तीय क्षेत्रले, ब्याङ्कले आफ्नो कारोबारसँग सम्बन्धित घर जग्गा धितो बन्धक राखेका व्यक्तिहरूको चाहिँ नि सम्पर्कमा पुग्नुपर्दा अथवा त्यो जग्गा जमिनहरूलाई लिलाम गर्दा अथवा रोकका प्रक्रियामा जाँदै गर्दा अथवा अनेकन त्यो आफ्नो वित्तीय क्षेत्रसँग सम्बन्धित रहेका कामहरूको प्रक्रियामा जाँदा अहिले पनि आधिकारिक संस्थाका रूपमा, एउटा विश्वसनीय संस्थाका रूपमा चाहिँ हुलाकले नै लिएको पाइन्छ।
कार्यक्रममा एनटिभी कोहलपुरका प्रमुख निराजन खनालले हुलाक सेवाले थुप्रै सेवाहरू प्रदान गर्दै आए पनि सबैले आत्मसात गर्न नसकिरहेको बताउँदै वित्तीय साक्षरताका हिसाबले पनि हुलाकको महत्त्व रहेको बताउनुभयो।
भन्यो भने हुलाक भनेको चिठी पत्र आदान प्रदान गर्ने एउटा माध्यम हो, सूचना तथा सञ्चारको कुनै बेलाको एउटा माध्यम थियो भन्ने हिसाबले मात्रै धेरै मानिसले बुझेको लाग्छ मलाई। तर वास्तवमा त्यति नभएर यो वस्तु र सेवाको चाहिँ लाई पनि चाहिँ प्रवाह गर्ने चाहिँ एउटा सशक्त माध्यम हो भन्ने हिसाबले हामीले चाहिँ जुन स्मार्ट हुलाकको अवधारणा उठाएका छौँ त्यो अनुसार जान सक्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ।
आम नागरिकहरूमा हुलाकमा केही काम हुँदैन भन्ने भाष्य रहेको बताउँदै त्यसलाई चिर्न पनि हुलाक सेवालाई जनमैत्री बनाउन आवश्यक रहेको सहभागीहरूको जोड छ। डडेलधुरामा संस्थागत सुत्केरी हुने दरमा सुधार आउन थालेको छ। संस्थागत प्रसुति बढाउन गरिएको निरन्तरको प्रयासका कारण पछिल्ला केही वर्षमा घरमै सुत्केरी हुने दर घटेको हो। अजयमेरु गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक गणेश पालका अनुसार घरमै सुत्केरी हुने संख्यालाई शून्यमा झार्न 4-5 वर्ष यता जनचेतनाका कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाइएको थियो। गत वर्ष र चालु आर्थिक वर्षको हालसम्म कुनै पनि महिला घरमा सुत्केरी भएको तथ्याङ्क छैन। स्वास्थ्य संस्थाको पहुँचमा सुधार, 24 घण्टे प्रसुति सेवा तथा आमा बच्चालाई लक्षित जनचेतनामूलक अभियानले गर्दा घरमै सुत्केरी हुने दर घटाउन मद्दत पुगेको निरीक्षक पालले बताउनुभयो। हाल डडेलधुरामा 34वटा बर्थिङ सेन्टर र एउटा सङ्घीय अस्पताल सहित 35वटा स्वास्थ्य संस्थाबाट निशुल्क प्रसुति सेवा उपलब्ध रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो समय पैदल यात्रामा रमाउने बाह्यसँगै आन्तरिक पर्यटकका लागि राम्रो गन्तव्य मानिएको डोल्पा जिल्लामा अवस्थित से फोक्सुन्डो तालको अवलोकन गरी प्रकृतिसँग रमाउने पर्यटकको संख्या वर्षेनी बढ्दै गएको छ। पर्यटकीय गतिविधि बढेपछि त्यस क्षेत्रका नागरिकको आय आर्जन बढ्नुका साथै उनीहरूको जीवनशैली नै फेरिएको छ।
डोल्पा सदरमुकाम दुनै बजार नजिकै सुलीगाड खोलाबाट एक दिन एक बिहानको पैदल यात्रापछि फोक्सुन्डो तालमा पुग्न सकिन्छ। प्रकृतिको अनुपम उपहार मानिने अंग्रेजी वाई आकारमा फैलिएको यो तालसम्म पुग्न केही कठिनाई भए पनि यहाँ पुगेपछि भने छिनछिनमा फेरिने तालको रङसँगै यहाँको वातावरणले गर्दा पर्यटकको मन भरिने गरेको छ।
हिँड्दै हिँड्दै उकालो ओह्रालो हुँदै हुँदै आयौँ। लगभग हामीलाई यहाँसम्म आइपुग्नलाई 5 दिन लाग्यो। र यहाँ आइपुगिसक्दाखेरि चाहिँ सुरुमा हेर्दाखेरि ताल एउटा कलरको थियो ठिक्कको होइन। अब यहाँ एकछिन बस्दै बस्दै गएपछि चाहिँ अझै निलो निलो हुँदै गयो होइन। त्यो चाहिँ हेरिरहँ जस्तो अहिले पनि हामी बसिरहेछौँ। जतिचोटि हेर्दाखेरि पनि मनमोहक हुँदै हुँदै गइरहेको छ।
अब सेफोक्सुन्डो यो ताल चाहिँ नेपालको एउटा दोस्रो गहिराई तालमा र अनि दोस्रो बिगेस्ट सेकेन्ड लार्जेस्ट तालमा पनि भइरहेको छ।
कान्जिरोवा हिमालको काखैमा अवस्थित फोक्सुन्डो ताल हेर्न र पैदल मार्गमा रमाउन विदेशी भन्दा स्वदेशी युवा पुस्ताको आकर्षण बढ्दो क्रममा रहेको छ। सुलीगाड खोलाको किनारै किनार हुँदै खोलाको मुहानमा रहेको शान्त, सफा र सुन्दर तालसँगै मनोरम दृश्यसँग रमाउने पर्यटकको संख्या बढेपछि यस क्षेत्रमा अन्य चहल पहल पनि बढेको छ। कोरोना कहरपछि बढी मात्रामा यो स्थानमा पर्यटकीय चहल पहल बढेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। पछिल्लो 3 वर्षमा सबैभन्दा धेरै चालु आर्थिक वर्षमा मात्रै 6000 भन्दा बढी पर्यटकले फोक्सुन्डोको यात्रा गरिसकेका छन्। पर्यटकीय चहल पहल बढेपछि विगतमा सामान्य खेतीपाती गर्दै आएका यो भेगका स्थानीयको आय स्रोतमा वृद्धि हुनुका साथै जीवनशैली नै फेरिएको उनीहरूले बताएका छन्।
पहिला म सानो हुने बेला त यस्तो मान्छे पनि चल्दिनँ थिएँ। आफू खेतीपाती मात्रै खाएर बस्थेँ। अनि कोही पशुपालन नभएको चाहिँ आफ्नो थाप्लो माथि नाम्लो हालेर बारे तल्लोबाट किनेर भोगेर पनि खाएको थियौँ। अब आएको भनौँ धेरै वर्ष पुग्यो होइन, हो त्यस्तै देखेको थियौँ।
समुद्री सतहबाट 3611 मिटर उचाइमा रहेको यो तालको गहिराई 650 मिटर रहेको छ। 4.8 किलोमिटर लम्बाइ र 1.8 किलोमिटर चौडाइमा फैलिएको यो ताल नेपालकै गहिरो ताल मानिन्छ। फोक्सुन्डो तालसम्म पुग्नका लागि भदौदेखि मक्सिर महिनासम्म उत्तम समय मानिन्छ। फोक्सुन्डो तालसम्म पुग्नका लागि पैदल मार्ग सुधार तथा अन्य पर्यटकीय सेवा सुविधा थप गर्नुपर्ने यहाँ पुग्ने पर्यटकहरूले सुझाव दिएका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, से फोक्सुन्डो ताल, डोल्पा।
थारू समुदायको विवाह संस्कारमा अनिवार्य रूपमा गाइँदै आएको मागर गीत बिस्तारै हराउँदै गएको छ। पहिला पहिला थारू समुदायको विवाहमा मागर गीत बिना अधुरै मानिन्थ्यो। परम्परागत मागरको भाकाको ठाउँमा डिजे धुनले स्थान लिँदै जाँदा मागर गीत बिस्तारै हराउँदै गएको दाङ घोराई सत्रका जयवीर थारूले बताउनुभयो। उहाँले विवाहमा दुलहा र दुलहीले लगाउने थारू समुदायको आफ्नै मौलिक वेशभूषा, पहिरन, गरगहना पनि अहिले लोप हुँदै गएको बताउनु भएको छ। थारू समुदायमा बर्का भ्वाज, सट्टापट्टा, झङ्गाहा, डमाहा, उर्ही, भौजही, भुवार भ्वाज लगायतका विवाहमा विभिन्न पद्धतिहरू रहेका छन्। तर अहिले बर्का भ्वाज अर्थात् माघी विवाह र उर्ही भ्वाज भगाएर ल्याउने विवाह मात्र गर्ने चलन रहेको उहाँले बताउनु भएको छ। परम्परागत रूपमा चल्दै आएको मागर गीत गाउने परम्परा हराउँदै जानु चिन्ताको विषय भएको भन्दै पुस्तान्तरणका लागि युवाहरू जागरुक हुन आवश्यक रहेको उहाँले बताउनुभयो। शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.2 अङ्कले घटेर 2606.67 बिन्दुमा झरेको हो। आज नेप्से लगातार छैटौं कारोबार दिन घटेको हो। आज जलविद्युत, बीमा, उत्पादन, व्यापार बाहेक सबै समूहको शेयर सामान्य घटेको छ। आज 147वटा कम्पनीको शेयर घटेकोमा 79वटाको बढेको छ। त्यस्तै 12वटा कम्पनीको शेयर घटबढ भएन। आज नेप्सेसँगै कारोबार रकम पनि घट्यो। 331वटा कम्पनीका 1 करोड 1 लाख किता शेयर 4 अर्ब 66 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा कुल 114 दलहरूले मात्र भाग लिन पाउने, निवेदन परेका मध्ये 13वटा निवेदन खारेज।
स्थायी संरचना निर्माणमा लुम्बिनी प्रदेश सबैभन्दा अघि, भौतिक प्रगति 95% पुग्यो। आगामी पुसभित्रै प्रदेश सरकारले हस्तान्तरण गरिने। लुम्बिनी प्रदेश सरकारद्वारा छाडा पशु व्यवस्थापन सम्बन्धी अध्ययन, प्रदेशमा 4000 पशु चौपाया व्यवस्थापन बाहिर रहेको निष्कर्ष। सुदूरपश्चिम प्रदेशमा बालविवाह न्यूनीकरण हुन सकेन, 20 वर्ष नपुग्दै आमा बन्ने किशोरीहरूको संख्या उच्च। र डोल्पामा अवस्थित से फोक्सुन्डो तालको अवलोकन गर्ने पर्यटकको संख्या वर्षेनी बढ्दै स्थानीयहरूको आय आर्जन बढ्नुका साथै जीवनशैली फेरियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।